नमस्ते अनि गुड आफ्टरनुन तपाईँहरू सबैजनालाई। फर्स्ट अफ अल, मेरो ब्रेसेस लगाएको छ मेरो दाँतमा, होइन, त्यो भएर बोल्दाखेरि अलिकति मेरो वर्डहरू क्लियर आएन भने क्षमा गर्नुहोला। अस्ति कसैले भन्दै थियो सुपारी खाएर नबोल भन्दै थियो, सुपारी खाएको होइन, मेरो दाँतमा ब्रेसेस छ यहाँनिर, त्यो भएर मलाई बोल्दा अनकम्फर्टेबल हुन्छ कोही बेला। बट एनिवे, हिजोको भिडियोको सन्दर्भमा मैले हिजो एसडिएफ पार्टीको सुप्रिमोको बारेमा र एक दुईवटा क्वेसन मैले सोधेको थिएँ। त्यसमा धेरै प्रतिक्रियाहरू लेखेको छ भिडियोमा, तपाईँहरू कतिजनाले पढ्नु भएको छैन, गएर कमेन्टहरू पढ्नुहोस्, होइन। त्यसमा एक दुईवटा कमेन्ट चाहिँ म त्यसको रिप्लाई दिन मलाई मन पर्यो। म बुझ्छु प्रायः जस्तो कार्यकर्ताहरूले एसडिएफलाई मन पराउने अथवा एसडिएफको सुप्रिमोको छेउको कार्यकर्ता धेरै लामोदेखि खटेर बस्ने, दुःख सुखमा साथ दिने, भनौँ न धेरै साथीभाइ आए गए, अरू पार्टीमा छिर्यो, अरू पार्टीमा काम गर्न थाले, तर पनि कतिजना डटेर त्यही पार्टीमा बस्ने कार्यकर्तालाई आफ्नो पार्टीको लिडरलाई क्वेसन सोद्धा अलिकति नमिठो लाग्छ, त्यो नर्मल हो। तर यो पनि जान्नु पर्यो कि पार्टीको लिडरको सहयोगी हुनु अथवा पार्टीको कार्यकर्ता हुनु र एउटा जिम्मेवार नागरिक हुनुमा पनि एउटा हामीले भूमिका निभाउनुपर्छ जस्तो मलाई लाग्छ। म कुनै पार्टीलाई प्रेज गर्ने मान्छे होइन, राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रै भन्छु, होइन। अनि प्रायः जस्तो मेरो फोकस भनेको सिक्किमलाई चाहिँ कसरी ट्रान्सपरेन्ट, पारदर्शी अथवा इक्वल समाज होस्, होइन, कसरी इन्भाइरोमेन्ट राम्रो होस् सिक्किमको, कसरी चाहिँ करप्सन चाहिँ कमसेकम घटोस् र सबै नागरिकहरूले राम्रोसँग जिउने किसिमको वातावरण पाउन्, होइन। किनकि करप्सन बेसी भयो, पार्टी चेन्ज गर्छन्, होइन, एमएलए नेताहरू आउने जाने भइरहन्छ, अनि जिम्मेवार लिने कोही पनि छैन, एकाउन्टेबल कोही पनि छैन। अनि जब एकाउन्टेबिलिटी छैन त्यहाँ एकदमै नराम्रो व्यवस्था हुन्छ। अनि हामीले एकाउन्टेबल राख्नका लागि जिम्मेवार नागरिक हुनु पनि जरुरी छ, पार्टीको कार्यकर्ता त छँदैछ, होइन। म बुझ्छु तपाईँहरूको भावना, जुन कुरा तपाईँहरूले लेख्नुभयो। अब फेरि म क्वेसनमा जान्छु। क्वेसनको आन्सर किन जरुरी छ त भन्दा धेरैजना मान्छेहरूलाई अझै छ नि त, त्यो मनमा छ नि त, किन चाहिँ हामीले भोट दिएको प्रतिनिधिहरू छन्, उनीहरूको जिम्मेवार हो, अपोजिसनमा भए पनि सरकारमा भए पनि उनीहरूको भूमिका हुनुपर्छ त्यो समाजप्रति, उनीहरूले त्यो दायित्व लिनुपर्छ, उनीहरूले रेस्पोन्सिबिलिटी लिनुपर्छ। जब जितेपछि उनीहरूको जितेर सरकारमा गए उनीहरूको पोलिसी बनाउने, कानुन बनाउने भयो, हारेर विधानसभामा भए पनि सरकारलाई सघाउने, सरकारलाई क्वेसन गर्ने, सरकारलाई आँखा देखाउने काम गर्ने त्यो जनताले दिएको काम हो नि त, त्यो गर्नु पर्यो। उनीहरूलाई पाउने बोनस, उनीहरूले पाउने सुविधा, स्यालेरी त घट्दैन, के घट्छ भन्दाखेरि चाहिँ कमिसन। अनि करप्ट मान्छेलाई चाहिँ त्यो कमिसन र धनको आर्जन गर्नु पर्यो एमएलए भएपछि, त्यो मान्छे मात्रै हो एउटा पार्टीदेखि सत्तामा कुद्ने गरी गरी। त्यस्तै नै कार्यकर्ताहरू पनि हुन्छन् जो डटेर आफ्नो पार्टीलाई अथवा आफ्नो पार्टीको नेतालाई सघाएर जिन्दगीमा बस्ने धेरै छन्। कतिजना चाहिँ आफ्नो पार्टी हार्ने बित्तिकै फुत्त उत्त फाइदाको लागि कुद्ने छन्। सो त्यस्तो मान्छेसँग चाहिँ होसियार हुनु पर्यो र अहिलेसम्म भइरहेको त्यही नै छ, होइन त। त्यसैको सन्दर्भमा 2019मा आफ्टर 25 इयर्स रुलिङ गरेपछि अब गलत सही नीति के थियो भन्ने कुरा सबैले इभ्यालुएसन गर्ने कुरा हो, होइन। जनताले गरिहाल्छ त्यो कुराहरू, मैले पनि गर्छु इभ्यालुएसन, होइन, कहाँ कति के भएको थियो। तर त्यसले के छर्लङ्ग देखायो त्यतिखेर भन्दाखेरि चाहिँ जब हार्ने बित्तिकै वाइ किन चाहिँ 14जना भन्छु म, 15वटा सिट जितेको, 15वटा भनेको त धेरै सिट हो नि त, 15वटा सिट भने आधी विधानसभा हो, 15वटा सिट जितेको 14जना व्यक्तिले किन चाहिँ दुईजना छोडेर अरू बाँकी सबै दिल्ली गए त तुरन्त हार्ने बित्तिकै गएको? फेरि कति घन्टा पछाडि अथवा 2 दिन पछाडि हामीले सुन्न पायौँ कि प्रायः जस्तो एमएलएहरू सबै बीजेपीमा सामेल भयो अरे भनेर। के जरुरी थियो त सबै 11, एउटा होइन दुईवटा होइन, 11-12जना एमएलए सबैजना बीजेपीमा जानुको चाहिँ के थियो त? ल, मिस्टर पवन चामलिङ जानु भएन, तर यो हामीलाई थाहा छ, जानकारीमा रिपोर्टमा पनि छ, उहाँ पनि त्यहीँ नै हुनुहुन्थ्यो, त्यो एमएलएहरूसँगै जानुभएको हो भन्ने कुरा। उहाँलाई कमसेकम त थाहा हुन्छ कि उहाँकै सहयोगी हुन् उनीहरू, किनकि धेरै वर्षदेखि त्यही पार्टीमा मन्त्री हुँदै आएको व्यक्तिहरू थिए जो बीजेपीमा गए त्यतिखेर तुरन्त। र तपाईँहरूलाई लाग्दैन यो क्वेसनको विषय हो? हो, मलाई लाग्छ कार्यकर्तालाई लाग्दैन, तर साधारण नागरिकलाई लाग्नुपर्ने हो कि होइन त? यो किन चाहिँ व्यक्तिहरू जानु पर्यो त, जरुरी पर्यो कि त बीजेपीले बोलाएको हुनुपर्छ एसडिएफलाई कि लु हामी सघाउँछौँ, हामीले सरकार बनाउँछौँ, कुनै बार्गेनिङ कुनै हुनसक्छ।
कतिवटा कुरा कम्प्रोमाइज नगरेको हुनसक्छ एसडिएफको सुप्रिमोले, त्यो भएर एमएलए दिन्छु बरु यो भनेको हुनसक्ला, अथवा एमएलएहरू आफै होइन हामीले करप्सन गरेको जोगिनुपर्छ भनेर बिजेपीमा गएको हुनसक्छ। तर बिना आफ्नो फाइदा, बिना आफ्नो स्वार्थ कोही पनि त्यसरी जनताको म्यान्डेटलाई कुल्चिएर बेइज्जत गरेर कोही पनि पार्टी त्यसरी फुत्तै चेन्ज गर्दैन। किनकि उनीहरूले जितेको भनेको त एसडिएफको झन्डामुनि जितेको, एसडिएफको टिकटमा जितेको। अनि एसडिएफको भोट हाल्ने कार्यकर्ताहरूलाई कस्तो लाग्यो होला त? एक वचन कुनै भोटरलाई सोध्यो त त्यो नेताहरूले कि हामी बिजेपी जोइन गर्दैछौँ भनेर? सोधेन नि। लु मानिलियो बिजेपी जोइन गरेर स्टेटलाई केही बेनिफिट दिन्थ्यो तिनीहरूले भने त्यो अलग कुरा हो। तर 5 वर्ष उनीहरू कुनै एउटा वचन नबोलिकन, जनताको कुनै पनि सरोकारको विषयको आवाज नउठाइकन उनीहरूले 5 वर्ष बिताएर फेरि एसकेएममा जोइन गर्यो, जुनलाई चाहिँ धेरैचोटि हामीले करप्ट पार्टी हो भनिरहेको छौँ। अवश्यले हामीले देखि पनि रहेको छौँ, किनकि व्यवस्था कहिले परिवर्तन भएन, मान्छेको दुःख कहिले पनि नष्ट भएन, रोडको अवस्था त्यस्तै छ, अस्पताल त्यस्तै छ, डेभलपमेन्ट वर्कहरू सबै ठप्प छ, पहिलाको सरकारले बनाएको हरेक टुरिज्मको स्पोट्सहरू त्यत्तिकै जीर्ण अवस्थामा छ, कति ठाउँ त्यसको इम्प्रुभमेन्ट पनि छैन, रोडको अवस्था त्यस्तै छ भने यसलाई करप्टै सरकार भनिन्छ, एकदमै भनौँ न कामै नलागेको। त्यस्तो सरकारमा जोडिनु किन पुग्यो त, अगर सही व्यक्ति हो थियो भने है? अनि रेस्पोन्सिबिलिटी त हुन्छ नि त कमसेकम, होइन? अनि किन त्यसो एसडिएफको सुप्रिमोलाई सोध्नुपर्ने कुरा यसमा भने चाहिँ, किनकि उहाँले नै टिकट दिएको व्यक्तिहरू हुन् भन्छ नि सबै, उहाँले नै टिकट दिएको व्यक्तिहरू किन त्यस्तै गलत व्यक्तिहरूलाई उहाँले आजसम्म टिकट दिनुभयो त? अहिले प्रायः जसो सत्तामा हुने व्यक्तिहरू सबै उहाँले नै कार्यकर्ता बनाएर टिकट दिएका अथवा कार्यकर्ता भएको व्यक्तिहरू छन् जुन अहिले सरकार चलाइरहेका छन्, इन्क्लुडिङ अहिलेको चिफ मिनिस्टर, जहाँ उहाँ उसलाई पनि मिस्टर पवन चामलिङले नै उसलाई टिकट दिएर नेता बनाएको मान्छे हो। किन त्यस्तै त्यस्तै व्यक्तिहरूलाई मात्रै एसडिएफले चुज गर्यो, त्यस्तै त्यस्तै करप्ट मान्छेहरूलाई मात्रै राख्यो, जसले पार्टी हार्ने बित्तिकै फुत्तै उता गएर अहिले करप्ट गरिरहेको, गलत गरिरहेको, गलत नीतिमा चलिरहेको सरकारलाई सहयोग गर्दैछ त? त्यो मानसिकता हो कि होइन त? अनि कसरी हामीले मान्नु कि खालि मिस्टर पवन चामलिङ मात्रै राम्रो मान्छे हो होल सिक्किममा, अरू सबै खराब हो भन्नु कसरी भन्ने? केही न केही त उहाँले पनि त क्ल्यारिफिकेसन दिनु पऱ्यो नि, किनकि उहाँ पनि त जवाबदेही त हो नि त, उहाँलाई पनि त भोट हालेको थियो नि त, होइन जनताले? हो, यो कुराको विषय हो। अनि यसको क्ल्यारिफिकेसन नगरिकन फेरि आएर मैले सिक्किमलाई सेफ गर्छु, म सिक्किमलाई फेरि राम्रो बनाउँछु, सिक्किमलाई ट्रान्सपरेन्ट बनाउँछु, सिक्किमलाई राम्रो व्यवस्था बनाउँछु भन्न त अलिकति डिफिकल्ट हुन्छ क्या यसलाई भनौँ न बिलिभ गर्नलाई। पहिला व्यवस्था हामीले 25 वर्ष देखेको थियो नि त, त्यही भएर मान्छे वाक्कै भएर एसकेएमलाई भोट हालेको नि त। किन भन्दा व्यवस्था खराब भएर हो नि त। त्यतिखेर पनि तपाईँहरूको कार्यकर्ताले धेरै दुःख दिएको थियो, एसडिएफको कार्यकर्ताले। तपाईँहरू कतिजना अझै पनि हुनुहुन्छ होला, थाहा छ होला, कार्यकर्ताले कमिसन खान्थ्यो। तपाईँहरूको गाउँको के भन्छ युथ लिडर, कुनै लिडर भने अहिले कतिजना बिजेपीमा घुम्दै थियो, यिनीहरूले कति बेसी कमिसन खान्थे, गाउँको सहुलियतहरू चोरेर खान्थे, दुःख दिन्थे मान्छेहरूलाई। त्यतिखेर पनि भिक्टिमाइजेसन थियो, ट्रान्सफर थियो, व्यवस्था त्यो कहाँको सही हो त? त्यो सही थिएन नि त, कम्ती थियो, केही राम्रो काम पनि हुन्थ्यो, तर व्यवस्था त्यतिखेर पनि खराब थियो कि। त्यही व्यवस्थामा मान्छे वाक्क भएर एउटा सेक्सनले चाहिँ एसकेएमलाई पत्याएर त्यत्रो यो भयभरको कुराहरू ढाँटेपछि अनि त्यसलाई भोट दिएर अहिले सत्तामा आएको छ एसकेएम हो। सत्तामा आइसकेपछि बिजेपीमा आफ्नो एमएलएहरू बिजेपीमा गएर, एसडिएफको एमएलएहरू बिजेपीमा गएर बादमा एसकेएमलाई सघाउने, त्यसलाई झन् स्ट्रङ बनाउने, अनि त्यस पछाडि अर्को इलेक्सन आउँदा आउँदा त्यो सबैजना त्यसैमा जोइन गरिसकेको थियो। अनि त्यो जनताको म्यान्डेट, जनताको भोटलाई, भोटको बेइज्जत होइन त त्यो? कहाँ रेस्पेक्ट छ त? भनेपछि त्यस्तै मान्छेहरू चाहिँ किन इम्प्लोय गर्यो त एसडिएफले? त्यो कोही न कोही त सही व्यक्तिहरू त हुनुपर्थ्यो त त्यहाँनिर, जसले चाहिँ यो काम गर्दिनँ म, फलानु पार्टी जोइन गर्दिनँ म डटेर बरु लड्छु भन्ने खालको कोही निस्केन त। अन्तिम समय एक दुईवटा बसेकोहरू पनि लास्ट इयरको 2024को इलेक्सन बाद त फेरि उतै गएर टाँसियो त, मङ्गनको यता हाम्रो रुम्तेकको उतै गयो त फेरि लास्टमा गएर। यति बेसी डिफेन्ड गर्ने। अब अहिले तपाईँहरू सोच्नुहोस्, तपाईँहरू कतिजना कार्यकर्ताहरू रात दिन गरेर डिफेन्ड गरे गरेछ मिस्टर चामलिङलाई, के थाहा भोलि तपाईँहरू पनि त मौका पाएर भोलि सरकार सत्तामा आएन, अर्को कुनै सरकार आएर तपाईँहरूलाई अपर्च्युनिटी दियो भने के थाहा तपाईँहरू पनि त उतै जाला फेरि। त्यो भएपछि तपाईँहरूले जनतालाई कसरी विश्वास दिलाउने, क्वेसन त्यो हो क्या। तपाईँले यसलाई नेगेटिभ नलिई तपाईँले यसलाई चाहिँ आन्सर खोज्नुहोस् यसको। अनि धेरै जस्तो कार्यकर्ताहरूलाई तपाईँहरूलाई थाहा हुँदैन जनताहरूको साँठगाँठ माथिबाट हायर लेभलमा। तपाईँहरूले आफ्नै पार्टीको नेताको मिटिङ सिलगढीमा कुन जग्गामा को कोसँग हुन्छ भन्ने कुरा प्रायः जस्तो कार्यकर्ता जो रात दिन फलो गर्छ उसलाई पनि थाहा हुँदैन। उसलाई पनि त्यो कार्यकर्तालाई थाहा हुँदैन कि तपाईँहरूको फाइनेन्सियल यो बजेटहरू, पार्टीमा हुने कार्यक्रमको बजेटदेखि लिएर ट्रान्सपोर्टदेखि लिएर हरेक कुरा अहिलेसम्म धानिरहेको छ पार्टीहरूले भने यसको फन्डिङ कहाँबाट आउँदैछ त, त्यो पनि थाहा हुँदैन। अब तपाईँहरूले फेरि अर्को क्वेसन गरेको देख्छु मैले कि नेताहरूले कहाँ लुट्यो, लुटेको भए त उसकोमा यति पैसा पक्रिहाल्थ्यो भने सिबिआईले यहाँ त्यहाँ भनेको सुन्छु। नेताहरूमा पैसा उनीहरूको एकाउन्टमा आउँछ त, उनीहरूको नाममा न सम्पत्ति हुन्छ, उनीहरूको नाममा न ठुलो ठुलो कुनै पनि प्रोजेक्टहरू बनाएको हुन्छ, न उनीहरूको नामको एकाउन्टमा पैसा हालेको हुन्छ। लाटो छैन नि त, सबै सिस्टमले अलरेडी बनाइसकेको हुन्छ। त्यहाँ व्यक्ति हुन्छ, एजेन्टहरू हुन्छ जसले उनीहरूको फाइनेन्सियल सबै कुराहरूलाई युज गरेको हुन्छ। फ्लाइट टिकट अर्कैले काटेको हुन्छ, होटल अर्कैको नाममा बुकिङ हुन्छ, ब्याङ्क एकाउन्टहरू अथवा ब्ल्याक मनीहरू अर्कैको नामले अर्कैले फाइनेन्स गरेको हुन्छ। त्यो पहिल्यैदेखि सेटिङ हुन्छ। अहिले पनि अहिलेको नेताहरूको पनि त्यस्तै नै सेटिङ हुन्छ। प्रपर्टी कहिले पनि नेताहरूले, ब्ल्याक प्रपर्टी कहिले पनि नेताहरूले आफ्नो नाममा राखेको हुँदैन। कतिले आफ्नो परिवारको नाममा राखेको हुन्छ, कतिले बिजनेस खोलेर बिजनेसको नाममा हालेको हुन्छ। त्यसमा म डिटेल्समा जाँदिनँ, तर कति साधारण जनता र अथवा कार्यकर्तालाई यो विषयमा थाहा हुँदैन। तपाईँहरूले अन्धाधुन्दामा नेतालाई माया गरेको हुन्छ, अभियसली त्यसमा गलत छैन, माया गर्न मिल्छ, कसैले कसैलाई होइन फलो गर्न पनि मिल्छ, तर यति साह्रो अन्धभक्ति पनि हुनु भएन कि आफू एउटा राज्यको सिटिजन भएर अन्धाधुन्दले डिफेन्ड गर्नु पनि भएन। हाम्रो काम कर्तव्य के हुन्छ, हामीले क्वेसन गर्न पनि जान्नुपर्छ। अगर हामीले क्वेसन गऱ्यौँ भने हामीलाई त्यो सानोतिनो बेनिफिट दिएर हल्लाइरहने हो। अहिलेसम्म त्यस्तै भइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ समाजको अवस्था अहिले के छ त। तपाईँहरू अलिकति बाहिर जानुहुन्न, त्यही भएर तपाईँहरूलाई अलिकति आदत लागिसकेको छु त्यही इन्भाइरोमेन्टमा जिउने। अलिकति बाहिर गएर फर्केर आएर एकचोटि आफ्नो गाउँलाई हेर्नुहोस्, बाहिर कति छिटो चाहिँ डेभलप हुन्छ र कति कहाँ पुगिसक्यो संसार र हामी कहाँ छौँ अझै। पहिला राम्रो थियो इन्भाइरोमेन्ट, म त्यसलाई गलत भन्दिनँ, धेरै राम्रो कामहरू पनि भएको हो पहिलाको, तर करप्सन थिएन भन्न मिल्दैन, नेताहरू चोर थिएन भन्न मिल्दैन। त्यस्तै घटिया भएको भएर त पार्टी चेन्ज गरे, फुत्तै पार्टी आफ्नो जनताले दिएको म्यान्डेटलाई रेस्पेक्ट नगरिकन उनीहरू अर्को पार्टीमा गएर चुपचाप हराए त। अहिलेसम्म उनीहरूले एउटा जवाबदेही दिएको छैन। अनि त्यसलाई डेमोक्रेसी भन्दैन नि त, एकदमै गलत प्रथा हो क्या त्यो। त्यही भएर जनताले अधिकार नपाउनुको कारण त्यो हो, किनकि उनीहरूले भोट लिएर तपाईँहरूको लागि विधानसभामा अपोजिसन हुनुपर्छ कि विधानसभामा जब अपोजिसन भएन, अपोजिसन पार्टी अथवा एमएलएले रेस्पोन्सिबल लिएन र उसले आवाज उठाएन जनताको भने त्यही भएर हाम्रो व्यवस्था अहिले विक हुँदै गएको हो, किनकि अपोजिसनै छैन। अनि जनताले पनि के गर्छ, जसले जित्छ त्यसलाई बेसी टिकट के अरे उयो दिन्छ, सिट दिन्छ, अनि तपाईँहरूको आवाज कसले उठाइदिने? त्यो छ कि त्यो छ समस्या। र मैले खालि एमएलएहरू एसडिएफको एमएलएहरू किन बीजेपीमा गयो भन्ने क्वेसन मात्रै थिएन। त्यहाँ क्वेसन के थियो भने मिस्टर पवन चामलिङज्यूले अघिल्लो 2024 को भाषणमा अथवा त्यहाँको कार्यकर्ता र भोट पाउने अथवा अहिले फिलहाल उनीहरू सबै एसकेएममा गएका छन्, उनीहरूले पनि धेरै युथहरूलाई यो आश्वासन दिएको थियो कि यो पालि चाहिँ हामी युथलाई अपर्च्युनिटी दिने हो भनेर 2024मा फिमेललाई पनि दिने, हामी इक्वालिटी गर्छौँ भनेर। इक्वालिटीको नाममा एउटा फिमेल क्यान्डिडेट रोजेन एसडिएफले, किन? त्यसको आन्सर अहिलेसम्म आएको छैन। किन चाहिँ हो, पार्टीको आफ्नो इच्छा हो, तर पार्टीको सिद्धान्त त्यहाँबाट बुझिन्छ नि त, कतिसम्म चाहिँ ट्रान्सपरेन्ट छ त, कतिसम्मको भनेको आवाजमा चाहिँ वेट राख्छ त, त्यसमा पनि त आन्सर गर्नु पऱ्यो। अर्को कुरा, युथलाई दिन्छु भन्दा भन्दै लास्टमा फेरि आफ्नै पुरानो साथीभाइहरूलाई, बुढोहरूलाई हायर गरेर टिकट दियो त, त्यो खट्ने पुरै आवाज उठाएर खट्ने युथहरूले पाएन त केही पनि, त्यसको पनि त आन्सर हुनु पऱ्यो नि त। अब सस्टेनेबल बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु त सबैले भन्छ, तर पुरानो जसले कतिवटा कामहरू गरेको छ, जुन काममा सेटिस्फ्याक्ट्री छैन जनतालाई, जनतालाई डाउट छ भने अब बिफोर प्रमिसिङ समथिङ एल्स, फेरि अर्को प्रमिस लिएर, अर्को एजेन्डा लिएर, सिक्किम बचाउँ अभियान लिएर, सिक्किम यो भनेर आउनुभन्दा पहिला पुरानो कतिवटा डाउटलाई क्लियरिफिकेसन पनि दिनुपर्छ। मलाई थाहा छ कि नेताले के गर्छ भने एउटा काम गर्छ नि त्यसलाई बिर्साउनको लागि अर्को होइन आवाज दिन्छ फेरि, त्यो एउटा ट्याक्टिक हो, तर जनताले बिर्सिनु भएन, म चाहिँ त्यो भन्छु होइन।
अब अर्को कुरा के लेखेको थियो भने यी सबै अरू अरू पार्टीमा जाने हाम्रै एसडिएफका हुन् भनेर। अफकोर्स सबै एसडिएफका हुन्, तर किन चाहिँ क्वेसन सबै एसडिएफका हुन्, तर अहिले ती सबै किन करप्ट भयो त फेरि? किन अहिले समाजको लागि आवाज उठाउँदैनन् तिनीहरूले? किन अहिले रोड खराब भयो भन्दैनन् तिनीहरूले? एसडिएफकै हुन् त उनीहरू भने। किन अहिले उनीहरूलाई लाग्दैन कि स्टेट चाहिँ डिप्रेसनमा छ भनेर? किन उनीहरूलाई अहिले लाग्दैन कि स्टेट चाहिँ एकदमै ड्रग्सले खत्तम भइसक्यो भनेर? युथहरू किन त्यहाँनिर एउटा इन्डस्ट्री छैन युथहरूलाई भोलि पर्सि गएर इम्प्लोइमेन्टको लागि? किन अझै पनि पब्लिक सर्भिस जबलाई चाहिँ भोट ब्याङ्क बनाएर राखेको छ त सत्ताले? किन त्यसैमा जान्छ त तपाईँको आफ्नो कार्यकर्ता र आफ्नो एमएलए, एक्स एमएलएहरू सबै त्यहीँ चाहिँ किन जान्छ त? किन त्यस्तो मान्छेलाई त्यस्तो कल्चर पाए त? क्वेसनको विषय हो क्या त्यहाँ। कोही नयाँ व्यक्ति आयो, अहिले एसडिएफमा कोही नयाँ व्यक्ति आएर नयाँ मान्छेहरू जोडिएर लु हामी चाहिँ नयाँ हौँ, हामी चाहिँ राम्रो गर्छौँ भनेर अलग क्वेसन हो। तर मिस्टर पवन चामलिङ जस्तो कोही पनि छैन, उहाँ बिना सिक्किमै बाँच्दैन भन्ने नारा चाहिँ without clarification it's hard to believe, त्यो हो कुरा। अब मलाई घरिघरि मैले क्वेसन सोद्धा मलाई कसैले भन्छ त क्यापको हो, कसैले फलानु, मैले कसैको लागि आवाज उठाएर म कसैको बन्नु छैन क्या, जुन सही हो त्यो भन्ने। अब क्यापलाई किन भन्दाखेरि अलिकति बेनिफिट अफ डाउट दिन सकिन्छ, किनकि मिस्टर गणेश राई पनि एसडिएफकै हो नि त, उसले पनि त एसडिएफबाटै कार्यकर्ता नै हो नि त उहाँ पनि। तर उहाँमा के डिफ्रेन्स छ र अरूमा भन्दाखेरि उहाँले एमएलए गरेर कुनै पनि पब्लिक होइन भोट लिएर माथि सत्तामा गएर मन्त्री बनेर अथवा एमएलए बनेर बसेको थिएन नि त उहाँ। पहिला उहाँको मिसेस थियो, त्यो पहिल्यै टु टर्म्स पहिलाको एसडिएफको, त्यतिखेर बरु अलिकति कार्यकाल राम्रै थियो होला त्यो समयमा, अलिकति एसडिएफको कामहरू पनि राम्रो थियो। त्यो एसडिएफ खत्तम भएको त थर्ड टर्म फोर्थ टर्मदेखि खत्तम भएको, त्यो रियालिटी हो। त्यो भएर केही युथहरू जोडिएको देख्दा केही युथहरूकोमा नयाँ आवाज, नयाँ आइडिया, नयाँ भिजन, नयाँ सोच र त्यसमा अलिकति धेरै विश्वास गर्न सकिन्छ नयाँ। तर त्यही पुरानो पार्टी कोही बिजेपीमा गएर लिड गर्दैछ, त्यही पहिला तपाईँहरूको एसडिएफकै हो, त्यतिखेर प्यारो थियो होइन, त्यतिखेर सबैको प्यारो हुने मान्छे अहिले गएर बिजेपीमा जाने बित्तिकै ऊ खतम भइगयो, किन बिजेपीमा गयो होइन? यी सबैजना एकै ठाउँ हुनुपर्थ्यो नि त, अगर सबैले राम्रो काम गरेको थियो भने, अथवा एसडिएफ राम्रो थियो अरे लु सपोज मानिलिउँ भने सबै किन त उता गयो त्यसरी? कि त करप्सन गरेको हुन्छ, कि त उनीहरू लालची हुन्, कि त उनीहरू जिम्मेवारी व्यक्ति होइनन्, जनताप्रतिको जिम्मेवारी नभएको व्यक्तिहरू हुन्, अथवा जिम्मेवारी व्यक्ति र जनताप्रतिको इमान्दार थियो भने उनीहरूलाई पार्टी चेन्ज गर्नुको जरुरत पर्दैन। न त उनीहरूले म्यान्डेट पाइसकेपछि, जनताको म्यान्डेट पाइसकेपछि आफ्नो म्यान्डेट बेचेर अर्को पार्टीमा जम्प गर्नु पर्दैन। त्यस्तो मान्छेलाई बिलिभ गर्नै सकिँदैन। कसले बिलिभ गर्छ भन्दा जसले त्यही व्यक्तिबाट फाइदा पाइरहेको छ। अहिले धेरै त्यस्तो छन् जसले आफ्नो आफ्नो नेता बोकेर डिफेन्ड गरेको हुन्छ, एक्सेप्ट गणेश राई। गणेश राईले मलाई लाग्दैन कसैलाई फाइदा दिएर बोकेको होला। सिधा साधारण जनताहरू चाहिँ क्यापमा जोडिएका छन्, बिना फाइदा सङ्घर्ष गर्दैछन्, त्यो मलाई थाहा छ। तर धेरै पार्टीमा यस्तो व्यक्तिहरू छन् जसले आफ्नो नेतालाई पुज्छन्, किनकि उनीहरूले पहिला कि त पहिला फाइदा पाएको छ, कि त पाउनेवाला छ, कि त पाइरहेको छ। किनकि कसैले पनि बिना सरोकार अथवा फाइदा टाइम वेस्ट गर्दैन क्या आफ्नो नेतालाई डिफेन्ड गर्नलाई। त्यो भएपछि म चाहिँ के भन्छु भने बिफोर डिफेन्डिङ होइन, कसैलाई डिफेन्ड गर्नुभन्दा पहिला क्वेसन पनि गर्नुहोस्। त्यो चाहिँ जनताले गर्नुपर्ने कर्तव्य हो। कार्यकर्ता हुनु र कुनै पार्टी अथवा पार्टीको लिडरको भक्ति हुनुभन्दा पहिला हामी एउटा सिटिजन पनि हौँ। हाम्रो जवाबदेहिता अथवा हाम्रो question should be benefit to state. स्टेटको सरोकारको विषयमा क्वेसन सोध्नु एकदमै जरुरी कुरा हो। त्यो भएर मैले चाहिँ यसरी क्वेसनहरू हाल्छु जहाँ चाहिँ मान्छेलाई जागरुकता होस्, उनीहरूको दिमागमा क्वेसन पसोस्, उनीहरूले पनि डिस्कसन गर्ने मौका पाओस्, उनीहरूले पनि एनालाइज गर्नुहोस्। किनकि अगर हामी सबैले जय जय मात्रै भन्यौँ र नेताको मात्रै भक्ति गऱ्यौँ भने जेन्युन क्वेसन मान्छेको दिमागमा आउँदैन। त्यो रिजनले मैले यस्तो क्वेसनहरू यस भिडियोमा रेज गरिरहन्छु है। सो आजको लागि यति नै, फेरि पनि गफ गर्दै गरौँला अनि have a good day.